असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेको केपी ओलीको प्रतिगमनका विरुद्धको आन्दोलनको एउटा कडी हो आजको धर्ना। संविधानमा हुँदै नभएको व्यवस्था अनुरूप जुन ढङ्गले यो प्रतिनिधि सभा विघटन गरिएको छ, यो संविधान, लोकतन्त्र र जनताको अभिमतमाथिको घात हो। त्यो देशलाई प्रतिगमनतिर फर्काउने उल्टो कदम हो। त्यसलाई सच्याउनका निम्ति हामी आन्दोलनमा छौँ र आन्दोलनका विभिन्न कडीमध्ये यो संविधानका हरेक अक्षर दसौँ हजार शहीदले लडेर खडा भएको जनताको प्रतिनिधि संस्था संविधान सभा हरेक अक्षर शहीदका रगतले लेखिएको छ र त्यो संविधान लेख्ने संविधान सभाका सदस्यहरू अनि त्यो संविधान अन्तर्गत बनेको प्रतिनिधि सभा जसले संविधान अन्तर्गत रहेर आवश्यक ऐन कानुन बनाउने हो, सङ्घीय संसदका सांसदहरू र प्रदेश सभाका सांसदहरू हामी यो धरनामा छौँ र आज सुरु भएपछि यो 21 गतेसम्म, शनिबार बाहेक 21 गतेसम्म हरेक दिन हामी 2 घन्टा धरना बस्छौँ र संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा र जनमतको रक्षाका निम्ति हो।
यो धर्ना चाहिँ आम जनता धर्ना बस्नुपर्ने हो, आन्दोलनमा हुनुपर्ने हो। किन हामीले संविधान त जनताले चुनेका प्रतिनिधि बनाएको संविधान हो। त्यो संविधानमाथि नै हस्तक्षेप भयो, संविधानको प्रावधान नै कुल्चिएर संविधान सभा संसद विघटन गर्ने काम भयो। यो त जनताको सरोकारको चासोको, तपाईँहरूकै चासोको विषय हो, हाम्रो मात्रै कुरो होइन। हामी त संविधान बनाइदिउँ, त्यसको रक्षा गर्ने काम त जनताको हो नि। त्यसैले मलाई हामी जनताको रक्षाको लागि यो जनता अगाडि आउँछ र त्यो विश्वास।
नै भएन, भोलि त ट्र्याक लाएर आउनुपर्ने भयो।